ल गाइज, हाम्रो चाहिँ अब खाना खाने बेला भइसक्यो। अस्मित छोरो लु हिँड, कहाँ गयो खै? लु हिँड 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 माम खाना ल। जेनजी मुला तल बोलाउनु पर्छ त, लु हिँड हिँड। माथि चाहिँ भेस्त लगाएको छ, मुनि चाहिँ कस्तो पेन्टी लगाएर हिँड्ने। आमालाई के ल्याइदिउँ?
मलाई केही पर्दैन।
खै दुध ल्याइदिएन नि क्या आज?
हौ।
रोटी एउटा ल्याइदिउँ क्या?
यही दिएको भइरहेछ।
तरकारी पनि छ साग
भयो, मलाई तरकारी पनि भयो।
एउटा सानो छ होला आधी।
एक ग्लास पनि जाँदैन अब, यति दुध खाएपछि मलाई भयो।
त्यो दुध खानु, त्यो अङ्गुर खानु न, बिग्रिनु लागिसक्यो अङ्गुर।
अङ्गुर अघि खाएको।
खुर्सानी यतै बसेछ, चाहिन्छ
अँ, त्यो हुँदै चाहिँदैन मलाई। लाने मान्छेलाई।
किन अब त्यो पखाल्दा भयो। ल गाइज, आमा उता अब गुवाम कि गुवाम खान थालिसक्नुभयो। अब यता हाम्रो किचनमा के भइरहेछ हेर्नु पऱ्यो नि त होइन। Let's see guys in the kitchen.
त्यो फर्सी मुन्टा नि काकुलाई तरकारी काकु।
Oh my god, भान्जी त पुरै मुख छोपेर खाँदैछिन् त बे।
ल है काकु, यति मोही
ज्वरो आयो क्या यिनलाई पनि?
त्यति तरकारी, त्यति मै, त्यति रोटी तेरो भात।
अँ, म त मोही चाहिँ बरु खाइदिन्छु दिदीले भनिहालेँ होइन।
त्यति तेरो भात हो। अनि तरकारी के गाँस पाएको नि त। फर्सी मुन्टा कस्तो मिठो।
म त अरू केही जाँदैन, अस्मितले खान्छ। के चाहन्छ मोही?
र मटर गर्दा छ उतापट्टि।
मोही
महिनाले लडाउँछु।
ल अनि छिटो खानु।
दुधै राख्दैछ उहाँतिर।
त्यतिखेरदेखि देरसम्म सुत्यो यो त आज।
त्यो साग राख्दैछ तल।
यत्रो के खाइन्थ्यो होला त है दिदी?
राख्नु।
भान्जी खान्छन् अलिकति थोरै, तन्का तन्का।
भान्जीले मुखै त हालिनु भान्जीले।
ए बरु यहाँ मलाई ल्याउनु।
खाएन भने त फेरि अनि भोलिदेखि लाँदिनँ नि त फेरि।
ल फर्सीको मुन्टा कस्तो मिठो साग छ।
खायो भने फेरि भोलि पनि जाने पौडी खेल्न। आज अलिअलि सिक्यौ नि हो कि नै?
सबै खाइसक्छ।
तिम्रो स्विमिङ मास्टर हुने भए म।
त्यो थालमा हाल अलिकति।
अस्मितलाई चाहिँ नलाने भोलिदेखि, मलाई थाक्दो रहेछ एकैछिनमा। त्यतिखेरदेखि सुत्यो कि यतिखेरसम्म सुत्यो होइन?
अलिकति काकुलाई
सुतेँ, डक्टर मोबाइल हेरेर बसेको।
ए
खान्छ।
रोटी खाँदैन ल।
खाँदैछु त।
गुवाम कि गुवाम खानु पऱ्यो के?
तर अहिले भिडियो बनाइसक्यो, अब त कहाँ कहाँ पुग्छ।
यो त ठिकै छ भन्नु न, त्यहाँनिर स्विमिङ खेलेको त भिडियो बनाउने अनि।
मैले त अघि नै मेरो लागि नपकाउनु भनेको थिएँ।
त्यति पातलो रोटी दोडा बासी किन राख्नु त? ठिक्क ठिक्क अड्कल।
जाँदैन है, जाँदैन मलाई। ऊ जेनजीले खान्छ। अघि माम खाने बेला बोलाएको मुला त नआएर म एक्लै परेँ अनि फसाइहालेँ।
जेन्जी त्यहाँ त्यहाँभन्दा खाँदैन जेन्जी। त्यो सुक्खा रोटीले केही हुँदैन। बासी राख्नु हुँदैन औँसीहरूले।
म त खानु अघि नपकाउनु भनेको थिएँ मैले सुरुमै।
यहाँ कति दुःखले पकाइरहेको छु, चुलो नभएर कुन जाँदा।
औँसीकै दिन उता चुलो बिग्रेर यता भट्टी चुलोमा हाम्रो पाक्यो आज। धन्न यो चुलो थियो र नभए बिजोग हुने रहेछ। अनि तैँले मोही नखायो नि?
मान्छे हो पुग्ने मलाई नभए चल्दैन।
अरू खाने भए थप।
उँभो मार्छ त्यतिमै खानु आउँछ।
अहिले पानीपुरीलाई त पुरै दाँतो कोडिएको छ त के, मुन्टै नटोक्ने भएछ दाँत त।
पानीपुरीले गर्दा।
सिरिङ सिरिङ पो गरेर
हजुर, कतिवटा पानीपुरी खान्छ?
दुईवटा
तैँले अस्ति कति खायो?
लगभग त्यो मैले फर्स्टै होला मैले खाएकै थिइनँ पानीपुरी अहिलेसम्म।
ए।
पानीपुरी आज फर्स्टैचोटि होला कि मैले।
होइन, आज हुन्छ कि भोलि।
यसलाई मैले धेरैचोटि किनिदिइसकेको थिएँ।
भित्रै भयो नि।
जस्तो लाग्यो काकुले पनि।
तँलाई विश्वास तिमीहरू मात्र खानु हुन्छ र?
अनि ल्याएर हामीले खाने भन्छ।
सडक सडक कम भयो।
के
मासु पकाउने बित्तिकै भिडियो बनाउने मान्छे छैन, के गर्नु गर्छ?
अहिले त दिदीको सबै भिडियो आइरहेको नि। त्यो पनि दिदीले पकाएको त आएकै छैन। दिदीले पकाएको एकदम यहाँ अहिले
अघि ग्यास बिग्री आएन, चाहिने काम चाहिँ हाल्दो रहेछ, खालि नचाहिने नचाहिने।
ग्यास बिग्रेर त के हाल्नु हो बिचरा, पसिनै पसिना भएको थिएँ म बनाउने मान्छे त। तर
यता थोक पानी पर्दैन, हाल्दैन त्यहाँ खाएको हाल।
खलक्क नुहाएको अनि त्यसपछि बल्ल शीतल भयो अहिले। खाएको त हाल्ने त यति खाना त 7 स्टार होटलमा जानुपर्छ अर्ग्यानिक खाना त नि। अझ दिदीले पकाएको हाल्नु पर्ने, दिदीले पकाएको त टक्क 7 स्टार होटलको भन्दा नि खतरनाक पकाउनुहुन्छ नि त। भान्जीलाई त अड्क्या छैन, स्वाट स्वाट छिरिरहेको कि मान्छे। ऐसे बत्ती बालिदिएको मैले भिडियो खिचेको छैन भान्जी तिम्रो। अँध्यारो भयो भान्जीलाई निलिएन, मुख कता देखिनन् कि भान्जीले, त्यही भएर।
राम्रो हुन्छ, अलिक अलिक खाएको पनि खिच्छ। मैले
त्यो दहीको डब्बा फ्रिजमा हाल्दैन,
अन्तर्राष्ट्रिय बेइज्जत गर्छ यसले। भन्छ
त्यो दहीको डब्बा फ्रिजमा हाल्दैन,
अस्मित दुध दिऊ।
अँ मम्मी, अँ दहीको डब्बा फ्रिजमा हालिदिन्छु कि।
त्यो खाइसक्नु पऱ्यो त दही।
होइन
लिएर आइज, म खोलिदिन्छु।
अहिले साँचो लाएर त के भन्थ्यो त
साँचो लाउनु पऱ्यो, सेरोरो दोहोरो छ।
के आज त्यो सारी पनि नखोली सुत्ने हो क्या?
म खोलिदिन्छु।
ल अस्मित चाबी कहाँ है यसको? बाइक थन्काउनु पऱ्यो नि त, मुला बाइक राखेको छस्।
भतिजा तरकारी धेरै भयो, काकुले खाइदिएन अलिकति।
होइन खान्छ त्यसले।
बाइकको चाबी हिजो
लगाइदियो है गाइस।
हिजो अहिले दुध लिएर आएको काकु
ए अँ अघि के
त्यो तरकारी खाएन।
खोइ खा खा खा, जुठो हाले होला मुलाको।
ए म भाइले 10-10 डल्ला आँट्छ तपाईँको मुखमा।
खै
मान्छे भए त मुखको उकालेर दिए पनि खान्छ नि।
जुठो जुठो गर्ने राख। ल म यति खाइदिन्छु ल।
बरु म त्यति खान्छु, तपाईँ त्यति खान्छु।
गाइज मलाई कम त समस्या छ हेर्नु त, यसको पनि मैले जुठो खानु परिरह। अहिले मिठो चिज भएर हुन्थ्यो, त्यो पनि फर्सीको मुन्टा। मजबुरी गाइज मजबुरी। लु लु छिटो खान, मैले यत्रो
लु छिटो खा।
आमाले काकुलाई जन्माउनु अगाडि नै टिकटक भन्दै जन्माएको कि क्या यहाँ,
खाइदिइसकेँ। मलाई टिकटक त भर्खर निस्किएको छु।
टिकटक भन्दा पनि कहाँ कुन पहाड घाँस काट्न पुगेको थिएँ, टिकटक भन्छ।
घाँस त के काट्नु, रातभरि सुतेर उजालो भएपछि जन्मिएको के गर्छ घाँस बल्छ।
त्यही भएर यस्तो उभो थियो होला।
घरमै जन्म्यो म,
राति सुत्दाखेरि सपनामा टिकटक देखेर बस्नु भएको होला नि त।
4 बजीतिर होला कुखुरी भाले बासेको थियो, कुखुरी
राति सपनामा टिकटक देख्नु भएको होला नि त।
घामभन्दा पहिला निस्केको मान्छे हो मुला। म
त्यही भएर 10-10 बजीसम्म सुत्नु हुँदैन।
दसैँको नवमीको दिन।
जन्मिनु त म अलिक ढिलै जन्मिन्थेँ कि मुला, अब दसैँ मानौँ न भनेर निस्केँ।
ल चिसो पानी लगाए, चिसो पानी रात लगाएर खाने।
भयो म के।
म त कहिले सुन्ने हो कि म पागल।
डिफ्रिज हालेर कस्तो दामी भएर भयो।
पानी खायो अलिकति।
राति त मच्छर लागेर कि बाहिरै निस्किन नसकिने हुन्छ नि। छिटो छिटो खानु, छिटो ल्याङ ल्याङ नगर्नु त त्यो सबै बानी राम्रो छ कि भाइ, ल्याङ ल्याङ गर्ने बानी नराम्रो छ। त्यो भएर तल काठमाडौँ राखिदिउँ भने यसपालि लाट लाटले वाङ वाङ गर्छ। के अरे त्यो बिरालो ङ्यार ङ्यार गरे कि भतिजो बोल्या।
यति मासु खान दिँदैन, मात्रै गरिदिनु भएदेखि निन्द्रा लागिरहेको छ, त्यो माथि मोबाइल चाहियो बाटो हालेर आँखामा
निन्द्रा लाख
रात परेन कस्तो कुरा
कति बजे सुते आएर निद्रा लागिरहन्छ।
भर्खरको फुकेको
त दिनभरि सुतिस् मुला।
मुन्टा हाल म यति खान्छु भनेर भरे एउटा डाक्लो पनि खाएन खाना चाहिँ,
मलाई थाहा छ नि त, यहाँ घरले आँखा लगाएर बसेछ अनि दिनु परेन।
एउटा डाक्लै टिपेन आफ्नो।
मुला यस्तो आरिसे छोरो छ, एउटा खाएन खाने बेला सब मैले खानु परिरहेको छ गाइस। के गर्नु, समस्या छ हौ समस्या।
बहिनीले भए कस्तो मजाले खान्थ्यो।